प्रधानमन्त्री, कान्छो उमेरको प्रधानमन्त्री पाउँदैछ। जेनजी आन्दोलनपछि जनताले एकदमै धेरै बहुमत, दुई तिहाई नजिकको बहुमत दिएर पठाएको शक्तिशाली सरकारपछि बालेन शाहलाई प्रधानमन्त्री पाउँदैछ। तपाईँहरूले यसलाई कसरी हेर्नु भएको छ? ट्याक्कै धर्माध्यक्षको एउटा दृष्टिकोणले ट्याक्कै बताउनुहोस्।
यो हजुरहरूले दुई तिहाई बहुमत ल्याएर अनि चाहिँ अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव जितेको छ, त्यसका वरिष्ठ उपाध्यक्ष अनि प्रधानमन्त्री बन्दैछन् भन्ने कुरा सोध्नु भएको छ। मूल कुरो यो दुई तिहाई आयो कसरी र दुई तिहाई आउनलाई यो चाहिँ लगानी गर्यो कसले र यो सबै प्रपञ्च चाहिँ बनायो कसले?
म भन्छु जनताको लगानी, जनताले ट्याक्कै गएर ब्यालेटमा भोट हाल्यो, त्यो हामीले कानुनले बुझ्ने कुरा भने है, यो फेरि पक्षधर भनेर भने होइन।
होइन, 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 यता सुन्नुहोस्, होइन होइन होइन, तपाईँलाई मैले प्रश्न भन्छु, जुन शक्तिले राजा वीरेन्द्रको वंश विनाश गरेका थियो त्यही शक्तिले चाहिँ भदौ 23 र 24 गते विध्वंस मचायो र त्यही शक्तिले अनि चाहिँ त्यो अहिले आफ्नो कठपुतली सरकार बनायो र त्यसैले चाहिँ सबैसँग मिलाएर मिलीभगत गरेर चुनाव बनायो र त्यहाँ नेपाल प्रहरी हुँदाहुँदै म्यादी प्रहरी हुँदाहुँदै त्यो सेनालाई चाहिँ बक्स बोक्ने काम किन दियो? र चाहिँ पहिले हाम्रो 1 करोड 90 लाख हामी मतदाता छौँ, 4 करोड मतपत्र किन छापियो? र अनि त्यो फेरि बाँकी चाहिँ 2 करोड चाहिँ मतपत्रको के गरियो भन्दाखेरि पहिले नै त्यो बक्समा त्यो सबै मिलाएर अनि चाहिँ त्यहाँ बक्स साट्ने मात्रै काम भयो। त्यो काम चाहिँ अब विधिवत रूपमा चाहिँ जसले बक्स बोक्यो त्यसैले गर्यो।
त्यसो भए रासोपाले त सबैतिर 165 सिटै जित्नु पर्थ्यो नि त, त्यसरी बक्सा साट्ने नै भएदेखि त कुनै ठाउँमा हार भएको छ, कुनै ठाउँमा जित भएको छ भन्नुहोस् अब जवाफ दिनुहोस्।
होइन होइन, उनीहरूलाई यो शङ्का यसो छ, अहिले जुन चाहिँ 67 पार्टी चुनावमा उठे गए भाग लिए र त्यसमा 3484 जना चाहिँ उम्मेदवारी दिए र त्यहाँ अरूले केहीले थुते, तर चाहिँ 3407 जना मैदानमा रहे र त्यहाँ 350 जनाको एउटा पनि मत परेको छैन र त्यहीँ अरू छ। त्यो सबै मिलाएर शङ्का पनि नहोस्, दुई तिहाई पनि आओस्, शङ्का पनि नहोस्, यसरी चाहिँ गरौँ भनेर पुरा चाहिँ जाल झेल गरेर चाहिँ सबै तरिकाले यो जिताइएको चुनाव यो चाहिँ
ए भनेपछि शङ्का पनि नहोस् भनेर दुई तिहाईमा दुई काम गरियो होइन त तपाईँको भनाइअनुसार?
अनि चाहिँ के हो भन्दा यो बदरबागी यो सिधा यति चाहिँ भएको छ। एउटा दमकमा वडा नम्बर 6 मा त्यहाँ चाहिँ महिलाहरूले चाहिँ सबै चाहिँ भोट सकेपछि महिलाहरू बसे अनि त्यहाँका चुनावका चाहिँ कर्मचारीले के भने भन्दा तपाईँहरू जानुहोस्, अनि हामी किन जाने, हामी त बक्स कुर्न बस्या हो भने, होइन होइन बक्स कुर्ने मान्छे अर्कै आउँदैछन्, तपाईँहरू जानुहोस् भने, अनि एक ट्रक मान्छे आउँदैछन् तपाईँहरू जानुहोस्, उनीहरूले कुर्छन् भने। त्यो भनेको के हो? अब त्यहाँका हामी त वडा नम्बर 6 का हौँ, हामीले सबै चिनेका छौँ।
होइन, यो प्रमाणित कुरा छैन, यो कहीँ कतै पनि यो तपाईँले नयाँ कुरा खुलासा गर्दै हुनुहुन्छ।
यता सुन्नुहोस्, तपाईँले
नयाँ कुरा खुलासा गर्नको लागि प्रमाण पनि तपाईँले छ भने कि दिनुहोस्, देखाउनुहोस् मिडियामा, होइन भनेदेखि यो अपुष्ट कुरा हाल्दाखेरि त हामीलाई समस्या हुन्छ फेरि।
यता सुन्नुहोस्, यता सुन्नुहोस्, यता सुन्नुहोस्, यता सुन्नुहोस्, तपाईँले मेरो मिडियामा मैले सबै सेभ गरेको छु, त्यो सबै तपाईँले आफ्नो फुटेजमा त्यसलाई राख्नुहोस्। तपाईँले आसाममा 45% मात्रै त्यहाँ मतदाता थिए, 90% चाहिँ मत कसरी खस्यो? अनि अर्को कुरा, यहाँ बक्स साटियो, हामीलाई मन्जुरी छैन, हाम्रो प्रतिनिधि खै किन बक्स साटियो भने यो साटेर अलिकति एकछिन चाहिँ हामी आधा घन्टापछि फेरि बक्स निकाल्छौँ, आधा घन्टामा हामी गर्छौँ भने त्यो आधा घन्टाभित्र किन हुल्नु पर्यो त्यो बक्स? त्यस्तो खालको छ। त्यसो भएर यो सेनाको सुन्नुहोस् यता, यता सुन्नुहोस्,
भनेपछि एउटा कुरा नि, यो सरकार विदेशीको, यो सरकार भारतको, यो सरकार अमेरिकीको भनेर सार्वजनिक आरोप योभन्दा अगाडिको सरकार लागेकै थियो। तर तपाईँले आरोप लाउनुभयो, यसपटक त जनतालाई लाउनुभयो, जनतालाई लाउनुभयो तपाईँले आरोप।
होइन होइन, यता सुन्नुहोस्, यता यता
अथवा यो प्रजातन्त्रमा लोकतन्त्रमा जुन चुनाव हुन्छ नि, जनताको जनार्दन हुन्छ नि, यो मतलाई तपाईँले मतमाथिको प्रश्न उठाउनुभयो आज फेरि सरकार फलानु फलानु भनेर लागेको सार्वजनिक आरोपले तपाईँलाई कसरी के भन्नुहुन्थ्यो होला?
मतमाथि यता सुन्नुहोस् न, यता सुन्नुहोस्,
जनताले दिएको मतमा तपाईँको प्रश्न यति धेरै।
यता सुन्नुहोस्, यता सुन्नुहोस्, 90 करोड डलर यो चाहिँ चुनाव व्यवस्थापनको लागि अमेरिकाले छुट्याएको छ भन्ने आयो कुरा। अनि 14 अरब रुपियाँ इन्डियन एम्बेसीले चाहिँ यसैको लागि राखेको छ भन्ने कुरा त बाहिर आयो। र अर्को कुरा, यो अमेरिकन लगानीमा बन्दुकको नालमा गराएको चुनावको चाहिँ यसमा बलमा चाहिँ यो अहिले दुई तिहाईको बहुमतको नाममा अहिले जुन बालेन शाहले अहिले चाहिँ त्यहाँ प्रधानमन्त्री गर्दैछन्, यो सबै अनिष्टको सूचक हो।
होइन, बन्दुकको नालमा तपाईँले भन्नुहुन्छ मत हाल्न गएका मान्छेहरूले उत्साहित भएर खुसी भएर रबिलाई, बालेनलाई, नयाँलाई, घन्टीलाई भनेर कराई कराई मिडियामा आइ भोट हालेको तपाईँले देख्नु भएन? तपाईँको आँखाले देखेनन्?
ए बाबा तपाईँले सुन्नुहोस्, तपाईँले सुन्नु भएको छ, यता सुन्नुहोस्, यता सुन्नुहोस्, तपाईँले
देख्नु भएको भएन? भिडियोमा तपाईँले देख्नुभएको भएन? अब कि बार बालेन सरकार घन्टी टिनी भनेर त्यो गीतै बजेको तपाईँ सुन्नु भएन तपाईँले?
होइन, यता सुन्नुहोस् न, यता सुन्नुहोस्, प्रश्न चाहिँ यहाँ म गर्छु अहिले त्यो चुनावको भन्दा पनि अहिले यहाँ धेरैले भन्नुहोस्, यता सुन्नुहोस् न,
होइन, भोट हाल्ने मान्छे त फेक थिएन होला नि त। उत्साहित जनताको तपाईँले उत्साह देख्नु भएन?
अझ आफ्नो पासमा
झापा 5मा हेर्नुहोस् त, केपी ओली र बालेन बिच प्रतिस्पर्धा हुँदाखेरि केपी ओलीलाई कहाँ भोट हाल्ने, बालेनलाई हाल्ने नि भनेको तपाईँले त्यो भिडियो देख्नुभयो कि भएन जनताको?
तपाईँ होइन, यो चुनाव चाहिँ धाँधलीपूर्ण छ, धाँधलीको प्रकाश छ। यो बन्दुकको नालमा चाहिँ यो विशेष गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताउनको लागि गरिएको चुनाव हो भन्ने कुरा किन स्वीकार गर्नुहुन्न? अब अर्को कुरा प्रमाणित त तपाईँले यो भिडियोमा जम्मै संसारमा नेपालभरि सबैले चाहिँ यो फुटेज देखाएको छ।
अब प्रमाणित छ यो कुरा? कहाँ छ यो कुरा?
यहाँ मेरो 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 चाहिँ
कानुनले दिन्छ यो कुरा। निर्वाचन आयोग नेपालले प्रमाणपत्र दिइसक्यो सांसदहरूलाई, अनि म त कानुन बोल्ने होला नि, के तपाईँको भिडियो कुरा बोल्ने म?
यता होइन, यता सुन्नुहोस्,
तपाईँको मोबाइलमा सेभ भएको कुराको आधारमा तर्क बनाउने मैले?
यता सुन्नुहोस् न, यहाँ अहिले यता सुन्नुहोस्, अहिले जुन शक्तिले मैले अघि भने जुन चाहिँ त्यो भदौ 23 र 24मा चाहिँ विध्वंस मचायो, त्यसैको तुरुन्तै चाहिँ सबै छोडेर चाहिँ यहाँ सेना र चाहिँ American embassy and Indian embassy सक्रिय भए।
जनतालाई त्यति दिने हामीले?
अनि उनीहरूले चाहिँ तुरुन्तै चाहिँ सरकार बनाउने भने, अनि चाहिँ नागरिक सरकार बनाउनुपर्छ, निष्पक्ष चाहिँ सरकार बनाउनुपर्छ भने, अनि राष्ट्रिय स्वतन्त्र पार्टीका घटक त चाहिँ त्यो सुशीला कार्की नै रहेछन्। त एउटा पार्टीको सरकारले बनाउँदाखेरि सबै प्रपञ्च गरेर चुनाव सिद्धिया छ, अहिले आएको छ, यो धेरै दिन टिक्दैन। किन भन्दाखेरि यो एसपिपी चाहिँको कुरा आयो। यहाँ चाहिँ 2072 साल कार्तिक 10 गते त्यो तत्कालीन चाहिँ सेनापति राजेन्द्र बहादुर छेत्रीले अनि चाहिँ त्यो अमेरिकालाई चाहिँ आफ्नो चाहिँ यो लेटर प्याडमा अनि चाहिँ राजदूतावास, अमेरिकन राजदूतावास थ्रु चाहिँ अमेरिकालाई चिठी पठाए, हामी चाहिँ एसपिपी अन्तर्गत चाहिँ यो सैन्य सहभागिता चाहन्छौँ र त्यो अमेरिकासँग हामीले चाहिँ सहकार्य गर्न चाहन्छौँ भनेर चिठी लेखे। त्यति बेलाबाट अहिलेसम्म चाहिँ अस्ति चाहिँ शिवरात्रिको दिन जसरी सेना उफ्रियो, एक खालले चाहिँ भित्रभित्र चाहिँ एसपिपी पनि भइसकेको छ। अनि चाहिँ बाहिर देखाउनुको लागि औपचारिकको लागि मात्रै चाहिँ राजनीतिक तहबाट चाहिँ निर्णय नभएको, अहिले चाहिँ एसपिपी पनि भइसकेको छ। नेपाल चाहिँ द्वन्द्वमा जाँदैछ। अहिले यिनीहरूले तुरुन्तै चाहिँ गर्नुपर्ने के हो भन्दा, अहिले यो चाहिँ बालेन सरकारले तुरुन्तै गर्नु पर्यो भन्दा सबभन्दा पहिले एक नम्बरमा चाहिँ यो जुन 72 सालको 7औं संविधान छ यो तुरुन्तै खारेज गर्नुपर्छ। यो खारेज गर्न साथ आधा समस्या नेपालका समाधान हुन्छ।
अनि यही संविधानले बनाएको उहाँहरूलाई अनि संविधान खारेज गर्नुहुन्छ, आफ्नो खुट्टामा आफ्नो पञ्चर कसैले हाल्छ?
हो, यही होइन, यो देशको भलाइको लागि, देशको हितको लागि यहाँ के छ भन्दा यो कचिङ्गलयुक्त छ, यो चाहिँ जातपातमा आधारित छ, यो संविधान भेदभावमा आधारित छ, भ्रष्टाचारमा आधारित छ, भागबण्डमा आधारित छ, अनि समावेशी छ, समानुपातिक छ, अनि जातीय तुष्टिकरण छ, क्रिस्चियन तुष्टिकरण, रोहिङ्ग्या मुसलमान तुष्टिकरण छ, अनि आजको धर्मनिष्ठा, सङ्घीयता, गणतन्त्र यी वाहियात चाहिँ विकृति विसङ्गति विवादहरूमा आधारित छ। यो संविधान असफल भइसकेको छ। अर्को कुरा योसँग जोडिएको के छ भन्दा बहुदलीय संसदीय व्यवस्था असफल भएको छ। यो बहुदलीय संसदीय व्यवस्था, यो संविधान खारेज हुनासाथ बहुदलीय संसदीय व्यवस्था खारेज हुन्छ, यसबाट चाहिँ हाम्रो नयाँ निष्कर्ष निकाल्छ। यो बहुदलीय संसदीय व्यवस्था चाहिँ यो खारेज गरेर अनि चाहिँ यो जुन चाहिँ सरकार छ, यो सरकारले यो चाहिँ रामराज्य 75 नेपालको 8औं संविधान स्वीकार गर्नुपर्छ र यसलाई चाहिँ संविधान आइसक्यो।
के ल्याउने के हो बताउनुहोस् ठ्याक्कै। ए संविधान लेखेर आइसक्नु भएको छ तपाईँहरू कुन समूहको हुनुहुन्छ बताउनुहोस् आज।
अनि हामीले नेपालमा वैदिक वैज्ञानिक रामराज्य व्यवस्था चाहन्छौँ। त्यसको लागि हामीले चाहिँ गएको पुस 27 गते राष्ट्रिय एकता दिवसको दिन हामीले चाहिँ 8औं संविधान हामीले रामराज्य परिषदले संविधान तयार गर्यो, जनमत सिर्जनाको लागि बाँडिसक्यो नेपालभरि।
कसले लेखेको संविधान हो यो? लेखेको कसले, राइटर को हो यसको?
अनि अर्को कुरा तपाईँलाई हामीले अन्तिम संविधानको होइन मान्नु पर्ने, हामी चाहिँ रामराज्य धार्मिक व्यक्तिहरूले मान्छन्, अझ क्रिस्चियनहरूले यो किन मान्छन् त?
तपाईँको संविधान यो देशले मान्नुपर्ने?
अमेरिकाले यो संविधान नेपालको किन मान्छ त? नेपाललाई त डुबाउनु छ, नेपाललाई कब्जा गर्नु छ। अर्को कुरा तपाईँलाई
तपाईँहरूले संविधानै नयाँ ल्याएर राज्यमा आफूले आफूलाई स्थापित गर्ने, यिनीहरूलाई विस्थापित गर्ने, तपाईँहरूको यो राज्यको हाइज्याकर त्यसो भए होइन?
आफैलाई संविधान सबै हामी गर्छौँ। अर्को कुरा तपाईँलाई हामीले चाहिँ एउटा बडापत्र ल्याएका छौँ। यो 3 देखि 6 महिनासम्म नेपाललाई स्वर्ग बनाउने, यो गरेर हामी चाहिँ नेपाललाई स्वर्ग बनाउँछौँ।
नेपाल स्वर्ग बन्दैछ, तपाईँको हातमा गयो भने यो देश स्वर्ग बन्छ।
स्वर्ग बन्दैछ, अहिले नर्कमा छ, अहिले नर्कमा छ। राम राज्य धार्मिक व्यवस्था हो, यसले चाहिँ यहाँ चाहिँ गर्छ।
व्यक्ति यही छन् नि त। जस्तै तपाईँले नेता खोज्नुभयो भने राजाको नाममा राजनीति गरेर वर्षौँदेखि कमाउ धन्दा गरिरहेका नेताहरू यही छन्। तपाईँहरूले आरोप लाउनुहुन्छ राजा माग्ने केही नेताहरूलाई, ती व्यक्ति यही छन्, एमालेका नेता यही छन्, काङ्ग्रेसका यही छन्, रासपाका यही छन्, समाजमा व्यक्ति यही छन्। अनि तपाईँले रामराज्य चाहिँ ल्याउनुहुन्छ कसरी? 6 महिनामा, 6 महिनामा, 5 महिनामा कसरी देशमा शान्ति आउँछ भने क्या?
यता ल मलाई
व्यक्ति यही हुने, अनि तपाईँले चाहिँ नामले भनेर हुन्छ भने तपाईँको वरिपरि एमाले काङ्ग्रेस छन्, तपाईँको परिवारमै अरू पार्टीका मान्छे छन्,
बोल्न दिनुहोस्। होइन होइन, यसरी तपाईँले समय किन बिताइराख्नु भएको छ? मलाई बोल्न दिनुहोस्, मेरो कुरा सुन्नुहोस्।
बताउनुहोस्।
कुरा के हो भन्दाखेरि यो जुन अहिले यो चाहिँ जुन कथित चाहिँ यो चुनाव भयो, यो चाहिँ कृत्रिम चुनाव हो, यो बदरबागी चुनाव हो, यो चाहिँ यो अवैध चुनाव हो, सबै चाहिँ नेपालीहरूमा असन्तुष्ट छ। त्यसकारण यो चुनावले एउटा सकारात्मक पक्ष के दिएको छ भन्दा यो चुनावले मधेसवादी, जसलाई चाहिँ नेपाल यो चाहिँ पहाडियाहरूको अधीनमा हामी छौँ, यसको चाहिँ मुक्ति चाहिन्छ, हामी मातृ नेपाललाई माया गर्दैनौँ, हामीलाई चाहिँ यो माटोलाई माया गर्छौँ, नेपाललाई मातृभूमि मान्दैनौँ भन्ने खालकालाई बढायो। चुनावमा चाहिँ कसैले जित्या छैन। अर्को कुरा यो चाहिँ जुन चाहिँ 35 वर्षसम्म 2047देखि 2082सम्म जुन नेपाललाई निरन्तर चाहिँ शोषण गरेका थिए, नेपाललाई गरिब बनाएका थिए, तिनीहरू पनि सबै बढारिए। अनि अर्को कुरा यो जुन चाहिँ यहाँ यो छ, यो के अरे यो दलहरूमा चाहिँ जुन छ नि यो राप्रपा राजावादी भन्ने, त राजाले चाहिँ अस्ति के भने भन्दा यो राष्ट्रिय सहमति गरेर मात्रै चुनाव जाउँ नत्र यो ठुलो धोका हुन्छ भन्ने चाहिँ राम्रो सन्देश दिएका थिए। त्यसको चाहिँ राजावादी भन्ने पार्टीले अवज्ञा गर्यो, राजालाई व्यवस्था गर्यो र चाहिँ चुनाव गयो अनि जनताले लोप खुवा यी खा भनेर देखाए। अनि अहिले
सबैभन्दा लास्ट पार्टी भइदियो, राष्ट्रिय पार्टीमा पनि त्यो छैटौँ नम्बर भइदियो त्यो।
सुन्नुहोस् न, अहिले जसरी चाहिँ विदेशीहरूले यिनलाई चाहिँ अहिले चाहिँ जिताएका छन्,
अनि तपाईँले जुन विचार राख्नुहुन्छ नि, सर्टमा कुरा गरौँ कि तपाईँले संविधान नयाँ तयार पार्नु भएको छ, तपाईँहरूको रामराज्य परिषदले तयार पारेको छ, तपाईँहरूको यो जुन फरक विचारले तपाईँ आउनु भएको छ नि, तपाईँ त राजाभन्दा नि फरक हुनुहुँदो रहेछ। यो विचार बोक्ने मान्छेहरू औँटामा भाँचिने मान्छे बराबर हुनुहुन्छ। तपाईँहरूको औचित्य यो देशमा के त? यहाँ त बहुमतले राज गर्ने होला नि, जसले बढी पपुलेसनले जे चाहन्छ त्यही हुन्छ होला नि त।
तपाईँ एकछिन न,
तपाईँ जस्ता 5-6 जना मान्छेले देशमा रामराज्य ल्याउन सक्नुहुन्छ?
तपाईँले बढी व्याख्या गर्नुभयो कि अहिले सुन्नु, तपाईँले बढी
होइन, मेरो प्रश्न सही होइन यो। रामराज्य परिषद कहाँ छ अन्त? योभन्दा अगाडि त कुरिआएको छैन खोइ।
तपाईँ होइन पत्रकार सम्मेलन भएर तपाईँ मात्रै बोलिराख्नु, म चुप लाएर बस्छु।
मलाई बताउनुहोस् न, तपाईँले यो रामराज्य परिषद भन्नुहुन्छ नि, कति छ सङ्ख्या यसको, कति हुनुहुन्छ,
तपाईँले बोल्न दिनु, मलाई भन्न दिनु पऱ्यो नि, उत्तर दिनु पऱ्यो नि। यता सुन्नुहोस्, यता सुन्नुहोस्, अहिले जुन बहुदलीय संसदीय व्यवस्थाको जुन धर्मनिष्ठा, सङ्घीयता, गणतन्त्र पक्षधर जुन संविधान छ, यो भने त मैले यो जातपात, भेदभाव, भ्रष्टाचार आदि इत्यादिमा जोडिएको यो चाहिँ यो असफल व्यवस्था हो र असफल संविधान हो भन्दै गर्दा फेरि बोल्नुभयो तपाईँले, मेरो पुरा प्रश्नै भन्न दिनुहुन्न, बिचमा बोल्नुहुन्छ, बिचमा बोल्नुहुन्छ।
कति सङ्ख्यामा हुनुहुन्छ भन्ने प्रश्नको जवाब दिनुहोस् न।
अनि यो कति सङ्ख्या त सबै सम्पूर्ण चाहिँ 81.19% सम्पूर्ण चाहिँ वैदिक सनातन धर्मावलम्बीहरू हाम्रा समर्थक हुन्, हाम्रा सबै हुन्।
कति सङ्ख्यामा हुनुहुन्छ मलाई बताउनुहोस् न। ए 81% हुनुहुन्छ।
81.19%, झन्डै 82% हामी नेतृत्व गर्दैछौँ, हाम्रो प्रतिनिधित्व गर्दैछौँ।
ए भनेपछि हिन्दूहरूको, समग्र हिन्दूहरूको
सम्पूर्ण चाहिँ वैदिक सनातन, हिन्दू नभन्नुहोस्, हिन्दू भने हीन भावना बोकेकोहरूलाई हिन्दू भन्छन्, हामी चाहिँ वैदिक सनातन धर्मावलम्बीहरू हौँ।
तपाईँले 81% भन्नुको कारण चाहिँ तपाईँले डाटा हेर्नुभयो होला पछि, हिन्दू धर्मावलम्बीहरूको तपाईँले डाटा हेरेर बोल्दै हुनुहुन्छ होइन अहिले?
हामी चाहिँ वैदिक यौगिक सत्य सनातन धर्मावलम्बीहरू हामी। होइन होइन, डाटा सुन्नु, तपाईँ बोल्न दिनुहोस् क्या, तपाईँले आफ्नो एक एक गरेर समय यो बिताइराख्नु भएको छ। मलाई प्रश्नको उत्तर पुरा दिन दिनुहोस् के। अनि अहिले जुन चाहिँ सुन्नु न, तपाईँले प्रश्न उत्तर दिन तपाईँ बोल्न नदिएर यो समय बिताइराख्नु भएको छ भने,
तपाईँको कुरा हामीले सुन्नको लागि पनि जनतालाई पत्यार लाग्नु पर्यो नि त। को मान्छे हो यो, रामराज्य भनेको के हो यो भनेर त मान्छे कन्फ्युज हुँदैन भने
तपाईँले बोल्न नदिएर यो समय बिताइराख्नु भएको छ, बोल्न दिनुहोस् न मलाई।
बोल्नुहोस्।
तपाईँको अहिले जुन बहुदलीय संसदीय व्यवस्था छ त्यो चाहिँ एक पक्ष छ, त्यहाँ सत्ता पक्ष छ, प्रतिपक्ष छैन। प्रतिपक्षको भूमिकामा राम राज्य व्यवस्था छ के, राम राज्य चाहिँ यो छ, हामी प्रतिपक्षको भूमिकामा छौँ र प्रतिपक्षले चाहिँ देखेको गलत कुराहरू हामीले खुलेर भन्छौँ।
ए प्रतिपक्षको रूपमा
हामी प्रतिपक्ष हौँ, हामीले यो सरकारको आलोचना गर्छौँ। यो सरकारलाई एक दिन पनि चाहिँ सत्तामा बस्ने छैन। अहिले चाहिँ आज चाहिँ यहाँ शपथ ग्रहण गर्यो, अर्को दिन चाहिँ एसपिपीको सम्झौता गर्यो भने भाँडभैरो मचिन्छ। त्यसकारण यो चाहिँ छैन, हामीले चाहिँ यो मुलुकलाई रणभूमि बनाउनु छैन। हामी एक चीन समर्थक हौँ, हामी एक चीन नीति विरुद्ध चाहिँ यहाँ त्यो टिबेटियन गतिविधि चाहँदैनौँ। त्यसकारण यो टिबेटियनहरूको गतिविधि बन्द गर्नुपर्छ, टिबेटियनहरूलाई यहाँबाट हटाउनुपर्छ। र अमेरिकाले धेरै भाँजो हालेको छ, हामीलाई त्रासमा बाँच्ने गरेको छ। त्यसकारण अमेरिकासँग चाहिँ न मित्र न शत्रुको व्यवहार गर्ने, अमेरिकन सहयोग पनि नलिने र अमेरिकासँग तटस्थ नबसेसम्म देश बाँच्दैन, देशले चाहिँ छोड्दैन भनिसक्नु भएको छ।
त्यसो भए तपाईँले भनेको, तपाईँले बारम्बार भनेको राम राज्यको राम चाहिँ को हुन्छ?
के राम राज्यको नीति विधि विधान विचार सोच हाम्रो सुन्नुहोस् न, हाम्रो दर्शन छ वैदिक।
राम राज्यको राम को हुन्छ? राम हुँदैन।
यता सुन्नुहोस्, यता सुन्नुहोस्, व्यक्तिलाई नभन्नुहोस् के, हाम्रो विचारलाई प्रधान मान्नुहोस्।
रामद्वारा राम राज्य स्थापित हुने होइन। होइन, तपाईँले राजालाई ल्याउनुहुन्छ कि प्रमुखको रूपमा भन्ने आशय मेरो प्रश्नको थियो।
यता सुन्नुहोस्, एउटा ब्रान्ड बनिएको छ हाम्रो।
तपाईँले राजालाई ल्याउनु चाहिँ ल्याउनु, राजा मान्नुहुन्छ मान्नु, किनकि जनताले बुझ्ने भाषा क्या यो मान्छे राजामाथि।
यता सुन्नुहोस्, हाम्रो यता सुन्नु न, तपाईँले यो समय यो प्रश्न नगर्नुहोस्। तपाईँले यो समय सबै अहिलेको जुन चाहिँ यो अहिले सुन्नु, अहिले जुन किनेको समय छ, आधा समय त बकबक गरेर तपाईँले सक्नुभयो।
एकछिन न सर,
तपाईँ कस्तो खालको बोल्दैन, प्रश्न सोध्ने बोल्दै नदिने।
एउटा कुरा नि, तपाईँ कुन वादी?
के हामी राष्ट्रवादी, हामी चाहिँ देशभक्त, स्वाभिमानी राष्ट्रवादी, धर्म पक्षधर, रामराज्य पक्षधर, नेपालमा धार्मिक व्यवस्था चाहने हामी हौँ।
तपाईँ कुन वादी? तपाईँ राजावादी कि गणतन्त्रवादी?
त्यसको होइन, राजावादी र गणतन्त्रवादीको यहाँको हामी गणतन्त्रवादी त हामी धर्मनिष्ठा संहिता गणतन्त्र चाहिँ हो छ भनेपछि कुन वादी हो ल भन्नुहोस् तपाईँ आफै। कुन होइन, राजावादी भन्नाले राजाको कुरा यहाँ आएन के।
खुलिएरै भन्नुहोस् न राजावादी भनेर। त्यसो भए
राजा चाहिँ धार्मिक हुनुपर्छ, राजा चाहिँ देशको प्रति सबैको चाहिँ अभिभावक हो, राजा सबैको एकताको प्रतीक। अहिले मियोविहीन अवस्था छ, एकजना चाहिँ राजा हुँदै पनि तपाईँको के टाउको दुख्यो? अनि चाहिँ अहिले राजाभन्दा कति चाहिँ भ्रष्टाचार गरेको छ, यत्रो मुलुक चाहिँ सिंहदरबार डराउने सबै कुरा गर्ने र तिनीहरू चाहिँ प्रधानमन्त्री तपाईँले मान्ने, ती अपराधीहरूलाई तपाईँले प्रधानमन्त्री मान्ने, अनि राजाले के अपराध छ र तपाईँले राजा राजा भनेर चाहिँ खेदो खन्नुहुन्छ राजाको?
खेदो खनेको होइन, तपाईँ राजावादी हुनुहुन्छ कि हुनुहुन्न भन्ने सोधे नि।
किन तपाईँको खेदो खनेको आएन?
तपाईँ सरल रूपमा राजावादी हो भन्ने भइगयो नि गर्वका साथ।
हाम्रो यता सुन्नु, हाम्रो आवश्यकता परे चाहिँ राजाको हुन्छ,
ल अब मैले बुझेँ तपाईँ राजावादी हुनुहुन्छ, त्यसो भए राजा बोकेका पार्टीको हालत देख्नुभयो कहाँ भित्तामा पुग्यो भनेर?
त्यो होइन। त्यो त अहिलेको यो घन्टी साहब यो धाँधलीपूर्ण चुनावले दिएको परिणाम हो के।
होइन होइन, भित्तामा पुग्यो नि है, हर्क साम्पाङले पछि पारिदिनु भयो ती दलहरूलाई।
यता सुन्नुहोस्, यता सुन्नुहोस्, अब यो यता सुन्नुहोस् न,
स्वीकार्नुहोस् न कुरा त कमसेकम।
यो सरकारले के के गर्नुपर्छ त्यता भन्छु। तपाईँका यो वाहियात प्रश्नहरूको कुरा छैन, म चाहिँ
छैटौँ नम्बरमा छ तपाईँको राप्रपा होइन,
कसको त्यो पनि होइन क्या। यो सरकारले पहिले चाहिँ यो संविधान सुन्नुहोस्, यो पहिले यो संविधान खारेज गर्नुपर्छ, अनि चाहिँ रामराज्य 75 आठौँ संविधान जारी गर्नुपर्छ, अनि चाहिँ पहिले चाहिँ हामीलाई सबको नागरिकको सर्वस्व गर्ने चाहिँ राष्ट्रिय परिचय पत्र खारेज गर्नुपर्छ।
त्यो नमान्ने हामीले।
यो चाहिँ विदेशीहरूले ल्याएको हाम्रो सबै डाटा साटा जम्मै त्यतै छ र चाहिँ ट्र्याक गरेको छ कहाँ के विदेश गर्छ, त्यो राष्ट्रिय परिचय पत्र खारेज गर्नुपर्छ। अनि चाहिँ एमसिसी खारेज गर्नुपर्छ, चाहिँ एसपिपी त कुरै आएन। अनि चाहिँ अमेरिकासँगको सम्बन्ध चाहिँ असंलग्न परराष्ट्र नीति अनुसार हुनुपर्छ र चाहिँ यस्तो ज्यादै धेरै हस्तक्षेप गरेको त्यस्तो खालको राजदूतावासै बन्द गर्नुपर्छ।
त्यसो भए रवि र बालेनको समीकरण टिक्ला कहिलेसम्म? सरकारको कुरा गरौँ है, मैले रविको कुरा मात्रै पक्षधर भएर गरेको छैन।
रवि र बालेन
अब बन्ने सरकार टिक्छ कहिलेसम्म?
अब बन्ने सरकार जुन दिन चाहिँ यिनीहरूले हामी हेरिराखेका छौँ, जुन दिन यिनीहरूले चाहिँ देश हितमा गर्दैनन् र चाहिँ विदेशीको इसारामा चाहिँ जुन चाहिँ काम गर्छन्, त्यसै दिन अर्को दिनबाट चाहिँ यो आँधी बेरी आन्दोलन उठ्छ अनि धर्म युद्ध हुन्छ। धर्म युद्ध यहाँ तपाईँलाई बताउँछु, धर्म युद्ध होइन, धर्म युद्धको यिनीहरूले आफै निम्ताउँछन् युद्ध।
धर्मयुद्ध तपाईँले घोषणा गर्ने कि हुन्छ भन्नुभयो?
अनि यसो
कपिलवस्तुमा हेर्नु त धार्मिक द्वन्द्व समुदाय समुदाय बिचको पर्सामा हेर्नुहोस् त,
त्यो त अहिले कपिलवस्तु भएको छ, अरू अरू चाहिँ 76 जिल्लामा त भएको छैन नि त, सबै नेपालभरि हुन्छ। 6743 वडा छन्, वडै पछि हुन्छ, पालिकै पछि हुन्छ, जिल्लै पछि हुन्छ, यहाँ कोही रहँदैन।
ए धार्मिक युद्ध हुँदैछ यहाँ।
रामराज्यको हाम्रो आफ्नै सरकार छ, वडा वडामा हाम्रो सरकार छ, पालिका पालिकामा सरकार छ, जिल्ला जिल्लामा सरकार छ।
रामराज्य भनेको कुन पार्टी हो यो?
पार्टीको एउटा दर्शन हो।
किनकि तपाईँले आफ्नो सरकार छ भन्नुभयो, स्थानीय तहमा आफ्नो मान्छे छ भने त्यसलाई त के भनिन्छ भने वडा कमिटी, गाउँ कमिटी, नगरपालिका कमिटी भनिन्छ। त्यो पुरानो पार्टीले बोल्ने भाषा तपाईँले बोलेपछि मैले के भने भने रामराज्य कुन पार्टी हो?
कसको यो पार्टी होइन, हाम्रो यो रामराज्य व्यवस्था रामराज्य भनेको यता सुन्नुहोस् न, रामराज्य भनेको दलविहीन व्यवस्था हो।
तपाईँ रामराज्यको हाम्रो सरकार छ भन्नुहुन्छ अनि कहाँ हाम्रो सरकार भने त त्यसो भए त सरकार भन्ने त्यसो भए तपाईँको त अर्कै समूह छ कि भन्ने पो शङ्का लाग्छ त हामीलाई।
तपाईँले बोल्नै दिनुहुन्न, बोल्नै दिनुहुन्न, यताउता बकबक गरेको छ, गरेको छ, आफ्नो कुरा गर्न दिनुहोस् न। कस्तो यो भिडियो सबै बिगार गर्नुभयो भने त्यहाँ प्रश्न सोध्ने बोल्नै नदिने, कस्तो पत्रकार भने यो?
होइन, रामराज्य कुन पार्टी हो यो?
होइन होइन, बोल्न दिनुहोस् तपाईँ कुन पार्टी भने मैले जवाब पाउँ दिने कि नदिने?
ल दिनुहोस्,
जवाब दिनु नदिँदै फेरि बोलेको छ, उफ्रिएको छ, उफ्रिएको छ, कस्तो झ्याउ भने।
ल बताउनुहोस् कुन
अनि अर्को कुरा यो साँच्ची यस्तो कुरा होइन, सुन्ने मान्छेले के सुन्छन् भन्नुहोस् त?
होइन कुन पार्टी हो भन्नुहोस्।
होइन, बकवास कुन पार्टी भन्नाले यो पार्टी होइन, रामराज्य भनेको दलविहीन व्यवस्था हो। तपाईँले परिमार्जित पञ्चायती व्यवस्था जस्तै भन्नुहोस्, दलहरू नेपालबाट सञ्चालन गर्न असफल भइसके, दलीयको आवश्यकता छैन। त्यसकारण दलविहीन व्यवस्था भनेको चाहिँ रामराज्य व्यवस्था हो। तर यो चाहिँ अब भनौँ न, तपाईँले सत्यमा आधारित, धर्ममा आधारित, नैतिकतामा आधारित, मौलिकतामा आधारित, पूर्वीय दर्शन वैदिक साम्यवादमा आधारित, भ्रष्टाचारको मुहानको रूपमा रहेका मन्त्रीलाई मन्त्रालय नहुने, दलहरू पनि नहुने, तर चाहिँ सत्ता पक्ष र प्रतिपक्ष हुने वैदिक वैज्ञानिक रामराज्य व्यवस्था हो। यसको यो विकल्प हो। तपाईँले संविधानै हामीले आठौँ संविधान बनाएका छौँ भने त्यो चाहिँ त्यहाँ चाहिँ लागू हुन्छ। अनि अहिलेको सरकारले अनि चाहिँ यो संविधान यो खारेज गर्नुपर्छ, अनि चाहिँ यो एमसिसी खारेज गर्नुपर्छ, अनि चाहिँ यो आइपिएस यिनीहरू दिनुहुन्न। अनि नेपाललाई चाहिँ हामीले चाहिँ वैदिक राष्ट्र भन्नुहोस् या हिन्दू राष्ट्र भन्नुहोस्, अब चाहिँ हिन्दू सम्राट भन्नुहोस्, अनि चाहिँ रामराज्य व्यवस्था, अनि शान्ति क्षेत्र, ग्रेटर नेपाल, अनि चाहिँ यो परम आत्मनिर्भरता, यो विदेश सीमाना बन्द गर्नुपर्छ, नागरिकता दिन बन्द गर्नुपर्छ। यी सबै कुराहरू यो सरकारले गरेन भने यो सरकार यो अहिले चैतको महिना छ, आज 11 गते भयो, यो वैशाखमै धराशय हुनसक्छ, वैशाखमै जान सक्छ।
ए वैशाखमै बालेन बलियो सरकार
यिनीहरूले गल्ती गर्दा गर्दा हामी चाहिँ टाउकोमा हात राखेर चाहिँ बस्दैन।
अनि गल्ती गर्यो भने रहन्न त्यो त सबैलाई थाहा छ कुरा, तर यो यसको आयु कति छ बताउनुहोस्।
जुन दिन जबसम्म उसले गल्ती गर्दैन आयु त्यहीँ होइन त नेपालमा यो बहुदलीय संसदीय व्यवस्थाले कुनै पनि सरकार 5 वर्ष टिकेको छैन।
कानुन त 5 वर्ष छ नि, तपाईँ यही भन्न पनि सक्नुहुन्न
यो तपाईँलाई थाहा छ कि छैन? यो सरकार अब नजिर छ,
छ। तर दुई तिहाई नजिकको सरकार त नटिक्ने आधार के त?
2/3 होस् 5/3 होस् सबै एकलौटी। अहिले त एकलौटी छ भन्नुहोस् न, उनीहरूले सबैलाई किनेको छ। तपाईँ एउटा विरोध गर्यो भने त्यसलाई आलोचना गर्नु छ, त्यस्तो खालको छ।
होइन, जनतालाई किन्न सक्छ भने कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
यी सबै बिकाउ भइसकेका छन् जनता।
1.75 लाख जनतालाई किन्न सक्छ, कति पैसामा किन्ने त त्यसो भए?
नेपालका 2 लाख यता सुन्नुहोस्, तपाईँलाई 51 लाख अलिकता 83 हजार जति मान्छेले चाहिँ अहिले भोट हालेका छन् कि यसलाई घन्टीलाई। अहिले 3 करोडमा 83 के अरे 81 लाख, झन्डै 82 लाख भन्नुहोस्, 42 लाख, 42 के अरे 52 लाख मात्रै यो चाहिँ नेपाली जनता होइनन् कि, अरू त सबैले हेरेर बसेको छ नि त। अहिले चाहिँ अल्पसङ्ख्यामा चाहिँ झन्डै झन्डै उहाँले चाहिँ 40% भन्नुभयो, अब चाहिँ 40-43% चाहिँ मतदान भएको छ। तर चाहिँ त्यो सबै अहिले बढाएर चाहिँ 58% भयो भनेर चाहिँ व्याख्यान गरिएको छ। तर त्यस्तो खालको यो सबै होइन, यो सबै फर्जी हो। यो सबै चाहिँ अहिले चाहिँ हुने नहुने कुरा नेपालमा भएको छ। त्यस विरुद्ध चाहिँ हाम्रो आफ्नै चाहिँ संसद छ। हेर्नुहोस्, 205 जनाको आफ्नै संसद छ
ए 205 जनाको संसद सहित तपाईँ आउँदै हुनुहुन्छ।
होइन, हाम्रो आफ्नै संसद बनाइसकेका छौँ।
आफ्नो भने चाहिँ के त तपाईँको यसको अध्यक्ष को हुनुहुन्छ?
हाम्रो राम राज्य परिषद धार्मिक चाहिँ धर्मसभा भनौँ, धार्मिक संसद, प्रतीकात्मक चाहिँ यो चाहिँ संसद, हाम्रो चाहिँ आफ्नै सरकार छ, सिम्बोलिक गभर्मेन्ट अफ नेपाल, आफ्नै सरकार छ। अनि आफ्नै चाहिँ अब पुलिस व्यवस्था छ होइन।
त्यसो भए आफ्नै सरकार छ भने आफ्नै देश खोज्नुहोस् कतै गएर। जनताले यसो भन्ला नि फेरि।
तपाईँलाई शासन गर्न तयारी गर्दैछ त्यसले। धार्मिक, तपाईँ अधार्मिक हो, तपाईँ नास्तिक हो, तपाईँ क्रिस्चियन हो, तपाईँलाई शासन गर्न धार्मिक राज्य व्यवस्था राम राज्य आउँदैछ।
होइन, म क्रिस्चियन होइन, तपाईँले मलाई तोकेर नभन्नुहोस् न। तपाईँले आफ्नै संविधान बनाउने, आफ्नै कानुन बनाउने, आफ्नै संसद बनाउने जनता चाहिँ तपाईँले कहाँबाट ल्याउनुहुन्छ क्या भोट हाल्ने तपाईँलाई?
होइन होइन,
तपाईँले बरु आफ्नै देश खोल्नुहोस् कतै, संसारमा देश आउँछ आफ्नै देश खोल्नुहोस् कतै खोज्नुहोस्।
हाम्रो आफ्नै धार्मिक जगत छ के, आफ्नो धार्मिक जगत छ। अहिले चाहिँ हामीले बोलेका छैनौँ।
यो विचार बोकेका मान्छेको सङ्ख्या कति छ? मलाई ठेट प्रश्नको ठेट जवाब दिनुहोस् न।
तपाईँलाई मैले भने त हाम्रो चाहिँ पुरा 6743 वडामा संरचना छ भनेपछि कति छन् भनेर मैले औँलामा गरी 2 जना 4 जनाको असङ्ख्या बताइदिएँ नि।
अनि यो चुनावमा चाहिँ भाग किन लिएको त्यसो भए?
किन लेखाउने भन्दाखेरि त अहिले एक त एकलौटी थियो कि जब चाहिँ यो अपराधीहरूको शासन थियो, अपराधीहरूको सरकार थियो, सबै अपराधीहरू उठिराखेका थिए, अपराधीहरूबाट सञ्चालित हामी धार्मिक व्यवस्था कसरी त्यहाँ जाने?
अनि जनताले दिएको मतलाई अपराधी भन्दिने? तपाईँले जनतालाई अपराधी भन्ने?
अपराधी त हो नि, जनता अपराधी होइन क्या। यो मिलो
अनि जनताले दिएको मत अनि नमान्नेपछि जनतालाई अपराधी भएन, तपाईँ कस्तो कुरा बुझ्नुहुन्न? एकमा एक दुई हुन्छ भनेर तपाईँले सिकाउनुपर्छ हामीलाई।
यो तपाईँले यो मत चाहिँ अहिले सुन्नुहोस् न, अहिले रुखमा मान्छेले भोट हाल्यो, अनि चाहिँ सूर्यमा भोट हाल्यो, अनि चाहिँ तारामा भोट हाल्यो, हलोमा भोट हाल्यो, जिते कसले? घन्टीले। त्यो कसरी भयो? कसरी भयो? धाँधली नगरेसम्म कसरी भयो?
भोट आछ त घन्टीको भन्दा अरूको पनि आउनु त आछ।
यो त अब 350, सुन्नुहोस् न, यहाँ एकजनाले सुन्नुहोस् न, एकजना हलोको एकजना उम्मेदवार थिए, उनले चाहिँ गत निर्वाचनमा 600 मत ल्याए, अहिले त उसको जम्मा 58 मत, 600 मत ल्याएको त्यहीको चाहिँ स्थानीय चाहिँ अध्यक्ष चाहिँ अहिले उठ्यो, उसको जम्मा 600बाट घटेर 58 भयो।
5000 2000को अन्तरले जित्या छ, 1000को अन्तरले जित्या छ, शून्य कहाँ भएको छ त?
त्यो कसरी भयो? 350 बाढी भनेको नेपालका संसारका सबभन्दा मूर्ख मतदाता नेपालमा बस्छन्, तिनीहरूको विवेक छैन, राम्रो नराम्रो छुट्याउँदैनन्।
घन्टीको बाढीले बढाएर लग्यो, सामान्य सामान्य कुरो छ।
अहिले चाहिँ भ्रष्टहरूलाई अपराधीहरूलाई चाहिँ भोट हालेका छन् र अहिलेको अपराधीहरूको शासन हो। सिंहदरबार आगो लगाउँछु भन्ने चाहिँ तपाईँले प्रधानमन्त्री मान्नुहुन्छ, तपाईँ पनि अपराधी हो कि होइन?
मैले प्रधानमन्त्री मैले माने हो र मैले बनाएको हो र म त पत्रकार हो नि।
होइन, तपाईँले अहिले भन्दैछ, तपाईँ पनि त नेपालको नागरिक हो नि त। तपाईँले त्यस्तो अपराधीलाई चाहिँ प्रधानमन्त्री मान्नुहुन्छ भने तपाईँ अपराधी हो कि होइन?
कहाँ हामीले माने पनि नमाने पनि प्रधानमन्त्री बन्दै हुनुहुन्छ त?
भन्दै हुनुहुन्छ त त्यो अब अनेक किसिमको जाल जेल तरिका आए, यिनी स्वत यिनी एकछिन पख्नु, यिनी स्वत जान्छन्, वैशाखसम्म पनि यिनलाई टिक्न गाह्रो छ।
कहाँ मैले माने त? मैले माने नमाने मेरो कुरा रहेन कि यहाँ।
हाम्रो गुरुले
कसले गर्छ परास्त? तपाईँले गर्नुहुन्छ परास्त?
के हेर्दै जानुहोस्, हेर्दै जानुहोस्, आँखा चिम्म गएर सोध्नुहोस्, यो वैशाखसम्मको कुरा आउँछ।
उहाँहरूले परास्त गर्ने तपाईँको? ए घन्टीलाई परास्त गर्ने तपाईँ हो, त्यसमा षड्यन्त्रकारी।
गुरुदेवले दुई तपाईँ होइन, एउटाले होइन, जनता सबै लाग्छ के। जसरी चाहिँ त्यो सिंहदरबार डढाउने अब आदि इत्यादि गर्ने त्यस्ता अपराधीहरूको शासन हामीले बेहोरेर बस्छौँ? भन्नुहोस् तपाईँ
राम्रो काम गर्यो भने
के राम्रो गर्ने? यिनले के राम्रो काम गर्छन्? यिनीहरूले चाहिँ हाम्रो लिम्पोद्वारा कब्जा छ, इन्डियाको कब्जा छ, त्यहाँ गएर जिताउँछ।
1100 भन्दा बढी राजनीतिक नियुक्तिलाई घर जा भनेर भनिसके त।
एकजनाले सुन्नु होइन, त्यो घर गएर के हुन्छ? तपाईँले तिनीहरू राष्ट्रवादी
पुराना मान्छेका पार्टीका नियुक्तिहरूलाई खारेज गर्ने भनिसके, योभन्दा राम्रो निर्णय के हुन्छ? चर्चा भइरहेछ अहिले।
अरू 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 बकबक गर्दै राख्नु, अरू सोध्नुहोस्,
500 र 1000 नोट बन्ददेखि लाएर, राजनीतिक नियुक्ति खारेजदेखि लाएर, शिक्षक दलीय कर्मचारी सङ्घको खारेजदेखि लाएर।
अरू भन्नुहोस्, अरू भन्नुहोस्। हो, यही सुशासनको नाममा जनतालाई अल्मलाएर यिनीहरूले चाहिँ शासन गर्न खोजेका छन्। यिनीहरूले गर्ने केही होइन, केही आशा नगर्नुहोस्।
केही गर्दैन यिनीहरूले।
त्यसो निराश भएर हामी मर्ने त्यसो भए?
किनभने विदेशीको
मान्छे भनेको, मान्छेको नेचर भनेको त आशावादी हो नि होइन?
सुन्नुहोस् न, विदेशीको नेचरमा विदेशीको गोटी बनेका चाहिँ यी चाहिँ अपराधीहरूबाट
त्यसो तपाईँलाई नि म विदेशी गोटी भने तपाईँसँग प्रमाण के छ? ट्याकल गर्नुहोस् अब, दिनुहोस् जवाब।
कसको प्रमाण? यत्रो सिंहदरबार डढ्दा तपाईँलाई प्रमाण चाहियो? यत्रो सिंहदरबार यी अमेरिका र चाहिँ इन्डियनको पक्षधरमा यिनीहरू मान्छेले जलाए, नेपाली अनुहारका चाहिँ अमेरिकनहरूले जलाए, नेपाली यिनीहरूका इन्डियनहरूले जलाए, अरू कसले जलायो?
सिंहदरबार कसले जलायो? जो होइन, नेपालीले जलाए, नेपालीले जलाए, नेपालीले जलाए, कहाँ अमेरिका आयो त?
कसलाई? नेपाली अनुहारका विदेशीहरूले जलाए। त्यो तपाईँले अब सिंहदरबार जलाउन जानुहुन्छ, त्यस तपाईँको धरोहर तपाईँ जलाउनु, तपाईँ नेपाली नागरिक, विदेशीहरूले जलाए, विदेशी नेपाली अनुहारका विदेशीहरूले जलाए।
त्यसो जलाएकाहरूलाई कारवाही गर्ला प्रहरीले कुरिसक्यो त। अब
यो अहिलेको कार्की प्रतिवेदन किन लुकाइएको छ भन्दा उसले चाहिँ त्यो प्रतिवेदनमा चाहिँ एकतर्फी थियो, पूर्वाग्रही थियो त्यो प्रतिवेदन। अहिले चाहिँ 23 गतेको जुन चाहिँ भन्ने कुरा थियो र यो अहिलेको प्रतिवेदन त्यहाँ लुकाएर त्यसलाई हेराफेरी गरेर केही अपराधीहरूलाई चाहिँ लुकाएर नयाँ ढङ्गको प्रतिवेदन आउँछ, कारवाही केही पनि हुँदैन, अनि जनता हेरेर बस्छन्।
तपाईँले त कुरा अहिलेको अन्तर्वार्ताको निष्कर्ष के देखियो भने संसारमा बाँच्नुभन्दा मर्नु ठिक रहेछ भन्ने निष्कर्ष पाएँ कि मैले त अहिले त।
होइन, त्यस्तै बनाएको छ त वातावरणमा।
तपाईँले बच्नुभन्दा मर्नु ठिक भन्नुभयो त। हेर्नु त,
यो नेपाल अमेरिकी कब्जामा छ, अमेरिकी कब्जाबाट मुक्त गर्न चाहिँ हामी सबै लागेका छौँ।
कमसेकम आशातीत कुरा त गर्नुहोस्।
आशाको कुरा के हो भन्दा यो संविधान खारेज गर्ने जसले खाली गर्छ त्यहाँबाट आशा सुरु हुन्छ। तबसम्म चाहिँ निराशा निराशै छ।
खारेजपछि
यो खालको कुरा हो। पहिले बाधक छ
संसारको त हो यही तपाईँले भनेको बाधक भनिएको संविधानलाई संशोधन गर्ने त्यो शक्तिशाली सरकार त बालेन सरकार पुग्दैछ होइन?
यो संशोधन गरेर पुग्दैन।
तपाईँले भनेका बुँदाहरू त्यहाँ उल्लेख पो गर्छ कि के थाहा, भनेको छैन केही छैन।
कसलाई तपाईँले हेर्नुहोस्, हामीलाई आशा छैन, किनभने विदेशीहरूबाट नियन्त्रित, विदेशीहरूबाट सञ्चालित, विदेशीहरूको लगानीमा, विदेशीहरूको चाहिँ सबै प्रपञ्चमा चाहिँ खडा भएको यो सरकारले अरू विदेशीको इसारा बाहेक अरू के गर्छ? विदेशीहरूको हित बाहेक अरू के गर्छ भन्नुहोस् त?
तपाईँले खालि विदेशी भन्नुहुन्छ, तपाईँलाई पनि मैले विदेशी भनिदिएँ, अब जवाब दिनुहोस्। तपाईँ विदेशी हुनुहुन्छ, जवाब दिएँ मैले, प्रश्न गरेँ मैले, तपाईँ जवाब दिनुहोस् न।
कसको होइन, यहाँ अमेरिकन चान्स, अमेरिकनको या होइन, एमसिसी कहाँ,
तपाईँ विदेशी हुनुहुन्छ, तपाईँ विदेशी रको एजेन्ट, ल तपाईँ सिआइएको एजेन्ट, मैले भने तपाईँ जवाब, तपाईँसँग जवाब छ हो?
एमसिसी
तपाईँले लगाएको, मैले लगाएको यो आरोप छ नि, हो यस्तिकै आरोप हो तपाईँले लगाए पनि अरूलाई।
होइन, एमसिसी नेपालमा एमसिसी छ कि छैन?
मैले यसो भने पनि के हुन्छ? छ,
छ। अनि एसपिपी चाहिँ हुन्छ हुन्छ भने सबैलाई त्रास छ कि छैन?
त्रास त छ, तर भएको छैन।
हो होइन, त्रास त अहिले त्यो भित्र सेनाले चाहिँ सहमति गरिसकेका रहेछ, बाहिर चाहिँ त्यो बाहिर निकाल्न मात्रै छ, भित्रभित्र चाहिँ एमसिसीमा सहमत जुटाइराखेका रहेछन्। अनि यो भयानक स्थिति छ, देश चाहिँ अमेरिकाको कब्जामा जाँदैछ। यो कब्जा हुन हामी विदेशीको कब्जामा नेपाल जाँदैनौँ। हामी पुरापूर्वदेखि हामी कसैको दास भएनौँ, कसैको उपनिवेश भएनौँ। हाम्रा चाहिँ यही स्वतन्त्र राख्नको लागि, नेपाललाई स्वाधीन राख्नको लागि हाम्रा पिता पुर्खाले रगत पसिना बगाए, अनि त्याग गरे, बलिदान गरे, अनेक किसिमको चाहिँ गरेर हामी यो मुलुक जोगाएको मुलुक हो। त्यस कारण यो मुलुकलाई निरन्तरता दिनुपर्छ। यो कुनै विदेशीमा यहाँ चलाउन हामी कुनै नेपालीले विदेशी हस्तक्षेप चाहँदैनौँ, यहाँ अमेरिकाको कब्जा चाहँदैनौँ, हाम्रा चाहिँ युरेनियम जस्ता महत्त्वपूर्ण धातु लुटेको हामी देख्न चाहँदैनौँ। त्यसबाट यो विदेशीहरू भगाऊ, विदेशीहरू भगाऊ, विदेशीबाट काम छैन भन्ने हामी छौँ।
ती तपाईँले लगाएका ती आरोप लगाएका व्यक्ति पनि नेपाली त हुन् त, कसरी विदेशी भए?
तपाईँ कहाँको हो? अब तपाईँले अहिले भन्नुभयो, तपाईँले अब चाहिँ यो आरएस आरोप प्रत्यारोपको कुरा गर्नुहुन्छ, यथार्थ सत्य कुरा गर्दा तपाईँले पचाउनु भएन। सत्य जहिले पनि तितो हुन्छ, सत्य स्वीकार गर्न तपाईँलाई धौ हुन्छ। त्यसबाट तपाईँले क्याउ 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 गरिराख्नु भएको छ। सत्य स्वीकार गर्नुहोस् न। त्यसबाट अबको आवश्यकता भनेको अबको
निष्कर्ष के त? संसदमा गएका सबै नेपाली हुन्, राष्ट्रपति नेपाली, सबै नेपाली, हामी नेपाली, भोटाले नेपाली, उठ्ने पनि नेपाली, हार्ने पनि नेपाली, जित्ने पनि नेपाली, सबै नेपाली।
सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, अबको सुन्नु न, अबको यो नेपालको सुन्नुहोस्, नेपालको समस्या भनेको अहिलेको वर्तमान समस्या भनेको बहुदलीय संसदीय व्यवस्था हो।
तपाईँले विदेशी भन्नुहुन्छ फेरि के भन्ने अब?
यसको उपाय भनेको वैदिक वैज्ञानिक रामराज्य जस्तै हो। त्यसकारण हामी सबै रामराज्य व्यवस्थामा लागौँ।
त्यसको अध्यक्ष तपाईँ हुनुहुन्छ, यसको मतलब तपाईँ यो देशको अध्यक्ष बन्दै हुनुहुन्छ होइन? राज्य चलाउने तपाईँको जिम्मा होइन? त्यसो भए तपाईँ पनि यो देश चलाउने जिम्मा मतलब दौडधुपमा हिँड्नु भएको छ होइन?
के यो धर्मले चलाउने हो के?
तपाईँ रामराज्य परिषदको अध्यक्ष हो, अध्यक्ष हो, तपाईँले यस्तो प्रकारको व्यवस्था ल्याउनुपर्छ भन्दै हुनुहुन्छ हो।
धर्मले चलाउने हो।
अनि तपाईँ अध्यक्ष भएपछि तपाईँ पनि एकचोटि म पनि देश हाँकिहालौँ भन्ने रहरले आउनुभयो होला।
होइन, त्यस्तो व्यक्ति तपाईँलाई व्यक्तिगत लान्छना लगाउन किन त्यस्तो रहर लाग्छ?
त्यसो भन्दा के हुन्छ? मैले किन रहर होइन? तपाईँ अध्यक्ष हुनुहुन्छ होइन?
होइन, तपाईँले त सदासाथ के हुनु पर्यो भने हाम्रो परापूर्वदेखि हाम्रो चाहिँ धर्म संस्कृति आदि इत्यादि सबै जोगिनुपर्छ। नेपालमा अहिले यो नेपाली तपाईँले भन्नुभयो नेपाललाई विदेशीले लगे पनि लैजाओस्, नेपाली टुक्रा टुक्रा भए पनि होस्, नेपाल अहिले भर्खर तपाईँको आशय त्यस्तो देखियो।
मैले जोगिनु हुँदैन भनेको छैन, मैले कहिले भने त्यो? कहिले भने मैले त्यो?
मैले तपाईँमाथि आरोप लगाएँ, तपाईँको सदाशयता, नेपालप्रतिको तपाईँको माया छैन, नेपाल मोह छैन।
किन छैन माया?
नेपालको माया हुन्थ्यो भने यो अहिलेको चाहिँ विकृति विसङ्गति छ, यो चाहिँ
विकृति विसङ्गति समसामयिक विषय जोडेको मैले कहाँ विकृति विसङ्गति?
यो चाहिँ बहुदलीय
जेसुकै होस् न, मैले जोडेको विषय हो तपाईँलाई।
सुन्नुहोस् न, बहुदलीय संसदीय व्यवस्था जुन छ यो चाहिँ यसलाई हटाउनुपर्छ। यसको हटाउनुको लागि संविधानै खारेज गर्नुपर्छ। यो संविधान खारेजसम्म अरू कुरो केही हुँदैन।
ओ खारेज गर्नुपर्छ भनेर समूह बनाएर अथवा एउटा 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 चाहिँ सङ्गठित रूपमा हिँडेको तपाईँ हो, अनि अध्यक्ष तपाईँ, अनि
यसो छ हाम्रो प्रतिपक्ष, यता सुन्नुहोस्, हामी धर्म उनीहरूको चाहिँ बहुदलीय संसदीय व्यवस्था सत्ता पक्षमा छ, हामी चाहिँ यो चाहिँ हामी वैदिक वैज्ञानिक रामराज्य व्यवस्था प्रतिपक्षमा छौँ। हामी सबै प्रतिपक्ष छौँ। प्रतिपक्षको नागरिक संसद बन्दैछ, नागरिक सरकार बन्दैछ, नागरिक सुरक्षा सेना बन्दैछ। यिनीहरूले खबर केही गर्न साथ मुलुकभर एकसाथ आँधीबेरी हुन्छ। हामी अशोक आन्दोलन गर्न तयार भएको छौँ। अशोक आन्दोलन भनेको के हो भन्दा सरकारको चाहिँ कुनै सुविधा नलिने, सरकारी कार्यालयमा नजाने, सरकारलाई कर नतिर्ने। अहिले चाहिँ जुन चाहिँ खाडी मुलुकमा छन् तिनीहरूलाई भनिसक्यौँ, यो देशमा माया छ भने जबसम्म रामराज्य हुँदैन कुनै रेमिटेन्स यहाँ नपठाऊ। अनि चाहिँ यो जुन चाहिँ अहिले चाहिँ खाडी देशमा चाहिँ 17 लाखभन्दा बढी छन्, तिमीहरू सबै फर्केर आऊ। अब नेपालमा यो चाहिँ यो अधर्मी सरकार, यो अमेरिकन कब्जाबाट नेपाललाई मुक्त गरौँ, सबै नेपाली एकजुट हौँ। यो नेपालमा रहेका संसारभरि रहेका सबै नेपाली जुटेर यो चाहिँ अमेरिकन सरकार, अमेरिकन कब्जाबाट नेपाल चाहिँ छिटो मुक्त गरौँ भन्ने हामी चाहिँ आह्वान गरिसकेका छौँ। तपाईँलाई पनि भन्दैछौँ, तपाईँलाई यो कुरा तपाईँलाई पत्यार लाग्दैन? यिनीहरू चाहिँ अनिष्ट गर्न आएका हुन् भन्ने कुरा तपाईँलाई त्यस्तो चाहिँ पत्यार लाग्दैन?
अनिष्ट इष्ट हामीले त्यो भन्ने होइन, प्रश्न गर्ने तपाईँलाई, तपाईँले प्रश्नकर्तामाथि आक्रमण गर्नुहुन्छ फेरि।
कसले? हामी प्रतिपक्षमा छौँ, हामी प्रतिपक्षमा छौँ। प्रतिपक्षको कर्तव्य हो खबरदारी गर्ने हो।
ए तपाईँ प्रतिपक्ष हुनुहुन्छ त्यसो भए, तपाईँ त तपाईँको पार्टी रहन्छ, यो पार्टी हो यो?
कसको धर्म? अहिले चाहिँ अधर्मले शासन गरिरहेको छ। हामी चाहिँ धार्मिक व्यवस्था, धर्म र अधर्मको छ।
तपाईँ क्लियर गर्नु,
सुन्नुहोस् न त, सत्य र असत्य, न्याय र अन्याय, धर्म र अधर्म छ।
तपाईँको यो अभियान हो कि तपाईँको यो अभियान हो के हो यो?
अभियान होइन, यो चाहिँ क्रान्ति हो, धार्मिक क्रान्ति। धार्मिक क्रान्तिको चाहिँ हामी सबै विद्रोही हौँ, हामी क्रान्ति गर्दैछौँ, धार्मिक क्रान्ति हुँदैछ नेपालमा, त्यसकारण हामी सबै लागेका छौँ।
अनि तपाईँ चाहिँ कसरी जगत गुरु हुनुभयो बताउनुहोस् मलाई एकछिन।
कसको
तपाईँ कसरी हुनुभयो गुरु, कसरी हुनुभयो?
के यसो छ कि नागरिकताको नाम मेरो जगतबहादुर थापा, धार्मिक नाम धर्माध्यक्ष, आध्यात्मिक नाम दार्शनिक जगतगुरु कौशल्य। हाम्रो चाहिँ धार्मिक आध्यात्मिक छ नि त। अनि हामीले अहिले चाहिँ यो हाम्रो रामराज्यले के गर्छ भन्दा राजनीतिक हैसियतमा निर्णायक, प्रत्येक नेपालीलाई राजनीतिक हैसियतमा निर्णायक, आर्थिक हैसियतमा सम्पन्न, सामाजिक हैसियतमा सम्मानित, अनि सांस्कृतिक हैसियतमा लोकप्रिय, धार्मिक हैसियतमा चाहिँ यो वैदिक सनातन धर्मावलम्बी, अनि चाहिँ नागरिक हैसियतमा देशभक्त स्वाभिमानी बन्ने बनाउने लक्ष्यका साथ रामराज्य स्थापित हुँदैछ।
अभियान हो कि पार्टी हो यो?
यो क्रान्ति हो। क्रान्तिमा पार्टीको हुन्छ।
क्लियर बताउनुहोस् न।
क्रान्ति भन्ने बुझ्नुहुन्न तपाईँ, विद्रोह भन्ने बुझ्नुहुन्न तपाईँ। हामी क्रान्ति गर्दैछौँ, धार्मिक क्रान्ति। हामी सबै क्रान्तिमा छौँ।
ए धार्मिक क्रान्ति, यसमा तपाईँ धार्मिक युद्धतिर लाँदै हुन्छ देशलाई होइन?
धार्मिक हामी धार्मिक योद्धा, हामी धार्मिक योद्धा हौँ।
तपाईँ धार्मिक युद्ध गर्ने,
धार्मिक योद्धा, यो धार्मिक युद्धको यिनीहरूले चाहिँ निम्ताउँछन्। धार्मिक युद्ध अहिले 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 छ।
तपाईँ युद्ध गर्ने कि योद्धा? तपाईँ युद्ध गर्ने कि योद्धा?
हामी योद्धाले युद्ध गर्ने,
ए तपाईँ धार्मिक युद्ध गर्ने,
धार्मिक युद्ध गर्ने, मार्ने होइन।
मार्ने अरू धर्मलाई, लखेट्ने अरू धर्मलाई।
हाम्रो यो पहिले विचारको लडाइँ हो। हामीले तपाईँको आय, प्रति व्यक्ति आय 100, प्रति व्यक्ति चाहिँ तपाईँको आयु, औसत आयु आयुर्वेद अनुसार 100 वर्ष छ, हामीले 100 वर्ष चाहन्छौँ। अनि प्रति व्यक्ति आय अहिले चाहिँ $1527 छ। अनि चिनको चाहिँ हामीभन्दा 2007 सालसम्म चिन नेपालभन्दा गरिब थियो, अहिले उसको $21,476 छ। अझ चाहिँ इन्डियाको चाहिँ 1949मा स्वतन्त्र भएको, उसको चाहिँ $13,000भन्दा माथि छ। हाम्रो जम्मा दलहरूले शोषण गरेकै कारण हामीलाई गरिब बनाए, एसियाकै गरिब भइयो। हाम्रो प्रति व्यक्ति आय $1527 छ। त्यस कारण यो 1527बाट हामी चिन बराबर कहिले हुने, हामी सम्पन्न कहिले हुने, त्यसको रूपरेखा हामीसँग छ। अहिले जुन
क्लियर छ तपाईँसँग सबै रेखा छ होइन त?
यी सबै यो हामीले चाहिँ बडापत्र बनाएका छौँ, यो सबै कुरा यसमा चाहिँ निर्दिष्ट छ। यो बडापत्र हामीले विचार गरेर हामीले एक दिनमा पास गर्छौँ। त्यसपछि यसलाई विभिन्न व्यक्तिहरूलाई बुँदा बुँदा अनुसार यो हजुरले शिक्षा हेर्ने, उहाँले स्वास्थ्य हेर्ने, उहाँले वन हेर्ने, उहाँले यो मद्दतगार हेर्ने, उहाँले चाहिँ पर्यटन हेर्ने, यसरी चाहिँ बाँडेर यो सबै जिम्मेदारी दिएर गर्छन्। निर्णय शक्ति हुनु पर्यो, इच्छा शक्ति हुनु पर्यो।
हस्, thank you so much, धेरै धेरै धन्यवाद।
जय श्रीराम, जय नेपाल।